हामीहरूलाई बालन सरकार आयो, सुकुम्बासीको व्यवस्था होला भन्दाखेरि 8 बजी राति आएर डोजर लाउन थाल्यो। डोजर लाउन थालेपछि हामी आतङ्क भयौँ। उपर चौरीमा एउटा तरकारीको टहरा थियो, त्यहाँ लगेर सामान थुप्रो लगाइरहेछौँ। सामान बिग्रियो भने हामी गरिबले खाइ नखाइ जोडेको लुगाफाटो सकिएला, माटाले पुर्दिएला, काट्दिएला, झिक्न नसकिएला, भोलि र रोडमा भए पनि हामी सुत्नुपर्छ भनेर त्यहाँ लगेर सामान थुप्रो लगाइरहेछौँ। अब बालन सरकार आयो, अब हामीलाई राम्रो गर्ला, घर घरमा छानबिन पठाउला। घर घरमा चाहिँ छानबिन पठाइदिएको भएदेखि हाम्रो आज यो रुवावासी हुने थिएन। हाम्रो स्थान त हामी त्यो घर घरमा आउनेलाई भन्थ्यौँ, कहाँ लगेर छानबिन गर्नु पर्थ्यो। अनि लु नहुनेलाई गर्दाखेरि त्यसरी गरिदिएको भएदेखि हुनेले के विवरण दिन्थ्यो, नहुनेले के विवरण दिन्थ्यो, त्यो सबै थाहा हुन्थ्यो। अनि लु हुनेलाई यसो गर्ने, नहुनेलाई चाहिँ हामी यस्तो व्यवस्था गर्ने, हुने के गर्छौ गर भनिदिएको भए त सबैलाई कति राम्रो हुन्थ्यो। घर भत्काएर यस्तो पानी झरीमा 8 बजी राति रबासी गरेर बोकबोकै हिँड्नु पर्दैन थियो नि। तर त्यसो नगरेर एक्कासी राति आएर यसो गरिदिएपछि पुलिस आतङ्क हो कि सरकार आतङ्क हो कि के हो, हामीले केही बुझ्न सकेनौँ। हामीलाई अपार्टमेन्ट होइन, अपार्टमेन्ट मलाई चाहिँदैन। म जन्मजुग एक चिम्टी माटाको लडाइँ गरेर हिँडेको मान्छे हुँ। एक चिम्टी एक धुर माटो मलाई दिनुपर्छ। आकाश र जमिनको हामीलाई अधिकार हुनुपर्छ। मलाई अपार्टमेन्ट चाहिएको होइन। म अपार्टमेन्टमा चाहिँ कुनै हालतले जान्न, रोडमा बास बस्छु, पुलमुनि बस्छु बरु, मलाई अपार्टमेन्ट चाहिँदैन। अर्का भाँडा माझेर बस्थ्यौँ। जन्मजुग हामी न बाउ छ न आमा छ। 11 वर्षको टुरो मेरो श्रीमान, दिदी छैन, बहिनी छैन, कोही पनि छैन। मेरो भाग्यले यस्तै गरिबसँग मेरो फेला पऱ्यो। छोराछोरी छन्, नाङ्गो झार रोडको बास भएको मान्छेसँग मेरो भेट भयो। अब छोराछोरी पाइयो, हुर्काइयो, बढाइयो। अब त कमाउलान् भन्दा मेरो छोराछोरी पढाउन सकिनँ, दुःख पाएर वर्षै हिँड्दै ठिक्क भयो। खालि अर्काको गाई ग्वाली करा।